ब्रह्मवर्णेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्तावै वृदै साङ्गपद कर्म पनि सदैर गायन्तीं यं सामगा। ध्यान वसि तद् गतेन मनसा पश्यन्तीं यं योगिनो यशन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमा चन्दन चर्चित जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परबिल सनमुक्तवलि शोभितः। सर्वज्ञान निदानं पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनां भुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचलं पङ्गुलङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मित तेजसे यस्य प्रसादद अक्षमी नारायण कथामिमाहम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय स्वस्थानी माता। 12औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, ताहाँपछि हिमालय पर्वतले आफ्नी स्त्री मेनका गर्भिणी भएको चाल पाई बहुतै खुसी भए। आफ्नो मर्यादाले उचित कर्म गरिदिए। 10 मास पूर्ण भयो र मेनकाका गर्भबाट हिमालयकी कन्या जन्मिन्। कस्ती कन्या भने रक्तवर्ण हजार सूर्यका झैँ तेज भएकी कोमल र अत्यन्त सुन्दर पद्यपत्र जस्ता नेत्र भएकी कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठ प्रवृत्ति ऋषि तथा ज्योतिषीलाई डाकेर विधिसँग न्वारन गराए। वशिष्ठ आदि ऋषि ज्योतिषहरूले भने, हे हिमालय, यस बालिकाको नाउँ पार्वती राख्यौँ। हिमालयले पनि मणि माणिक्य र सुवर्णादि दक्षिणादि भोजन गराए। अनि ज्योतिषीहरूले भोजन गरिसकेर हिमालयसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, किनकि यो बालिकाले श्री महादेव स्वामी पाउनेछन्। श्री महादेव स्वामी पाई 14 लोककी रानी हुनेछन्, सम्पूर्ण दुष्टको संहार गर्नेछन्। तिम्रो श्रद्धा भक्तिले हामी कृतार्थ भयौँ। यति ऋषि कृतार्थ भयौँ। अब आज्ञा दिए आफ्ना आश्रममा जाने थियौँ। यति ऋषि ज्योतिषी सबैले भनेको सुनि हिमालय प्रसन्न भई साष्टाङ्ग प्रणाम गरेर जानुहोस् भनी बिदा दिएर ऋषि ज्योतिषहरू आफ्ना आश्रममा गए। ताहाँपछि पार्वती पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुली भइन्। खेल्दा पनि शिव पूजा गरेर खेल्थिन्। यस्ता तरहले पार्वतीले बाल अवस्थादेखि नै सधैँ शिवको भक्तिमा चित्त लगाइरहेकी थिइन्। एक दिन नारद मुनिले विष्णु कहाँ गएर भने, हे वैकुण्ठनाथ, हिमालयकी पुत्री पार्वती तिम्रो योग्य छन्। कस्ती भने लक्ष्मी भन्दा पनि अति सुन्दर छन्, 32 लक्षणयुक्त भएकी ती कन्या तिमी विवाह गर। यति नारद मुनिको कुरा सुनेर विष्णु आज्ञा गर्छन्, हे नारद, हे नारद, के मलाई दिनन् र तिमी? तब नारद मुनिले भने, त्यसको धन्दा तिमीलाई किन चाहियो? म अहिले गई ठेगान गरेर आउँछु भनी हिमालय कहाँ गए। हिमालयले भेटी शिष्टाचार गरे। तब नारद भन्छन्, हे गिरिराज, तिमी छेउ केही माग्न भनी आएँ, तिम्री कन्या वैकुण्ठनाथ श्री विष्णुलाई देऊ। यति नारदजीको कुरा सुनेर हिमालय प्रसन्न भई, हे नारद, यो भलो भन्यो, तिम्रो आज्ञाले मेरी कन्या विष्णुलाई दिएँ, अब विष्णु कहाँ गए? यसै भने। यति हिमालयले भनेपछि नारद मुनि वैकुण्ठ गएर हिमालयसित भएको सारा वृत्तान्त कहे। अनि हिमालयले आफ्नै कन्या तिमीलाई दिन्छु भने। यति नारद मुनिको कुरा सुनि विष्णु प्रसन्न भई, हे मुनि, तिमी धन्य रहेछौ, अब आफ्नो आश्रममा जाऊ भनेर बिदा दिएर नारद मुनि आफ्नो आश्रममा गए। ताहाँपछि हिमालयले पार्वती कन्यादान गर्न भनेर सामग्री तयार पारेर नारदलाई डाकेर विष्णु कहाँ पठाई लग्न ठहराएर आफ्ना गुरु बृहस्पति प्रभृति सकल देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग सबैलाई निमन्त्रणा गरे। विष्णु पनि कन्यादान लिन हिमालय कहाँ पुगे। मेनकाले पार्वतीले हिरा मोती मणि माणिक्य नाना रत्नले जडी जडाउ पारेर वस्त्र अलङ्कार पहिराई श्रृङ्गारी राखेकी थिइन्। त्यो देखेर जय, विजय, अजिता र अपराजिता नामका सखीहरूले पार्वतीलाई भने, हे सखी, आज तिम्रो बिहे हुन्छ, तिमी विष्णुलाई कन्यादान दिन्छन्। यति सखीहरूले भनेको सुनि पार्वतीले मनमा शङ्का गरिन्, मैले बाल अवस्थादेखि नै श्री महादेव पति पाऊँ भने उनैलाई धाइरहेछु। अझ पनि महादेवलाई नदी अरू कसैलाई दिए भने हत्या गरेर मर्नेछु। तिनको यस्ता वचन यस्ता कुरा सुनि साथी सखीहरू भन्छन्, हे पार्वती, उसो भए यहाँ नबस, हामी कसैले नदेख्ने ठाउँमा लुकाएर आउँछौँ, हिँड, यति नगरे तिमीलाई लैजान्छन्। यति सखीहरूले भनेपछि जसो गर्ने हो गर भनिन् र सखीहरूले नदीका तटको वनमा लगेर कसैले नदेख्ने ठाउँमा लुकाएर आए। ताहुपरान्त हिमालयले आफ्ना गुरु बृहस्पतिलाई यज्ञमा आफ्नो गुरु बृहस्पतिलाई यज्ञमा बसली विधि गराई कन्यादान गर्न पार्वतीलाई लिन पठाए तर घरमा देखेनन् र जहाँ तहाँ खबर गरे कहीँ पनि पाउन सकेनन्। र हिमालयले चित्त आकुल गरी गुरु बृहस्पति छेउ गई पार्वती कहीँ छैनन्, कसो गरौँ भने यति हिमालयले भनेको सुनि गुरु बृहस्पतिले यस लग्नमा भएन भनी विष्णुसँग बिन्ती गरे। तापरान्त पार्वतीलाई लुकाई आएपछि नदीका तटमा बसेर बालुवा ल्याई शिवलिङ्ग बनाई महादेवको आराधना र पूजा गर्न लागिन्। त्यही बालुवाको लिङ्गबाट महादेव प्रकट भई आफ्नो स्वरूप दर्शन दिनुभयो र हे पार्वती, किन मेरो आराधना गर्यौ भन्नुभयो। तब पार्वती बिन्ती गर्छन्, हे जगदीश्वर, मैले बालककालदेखि नै हजुर महादेव समीप पाऊँ भनी हजुरलाई धाइरहेकी छु। आज मेरा पिता हिमालयले श्री विष्णुलाई कन्यादान दिन लागेका हुनाले भागेर यहाँ लुकेकी हुँ, मेरो रक्षा गर, मदेखि प्रसन्न हो भनी बिन्ती गरिन्। र महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, तिम्रा बाबा महातारीले कन्यादान नदिई मैले मेरी भन्न हुँदैन भनी आज्ञा हुँदा फेरि पार्वती बिन्ती गर्छिन्, हे नाथ, के कसो गराउने हो, सो मलाई उपदेश गर भनिन्। अनि महादेव आज्ञा गर्छन्, हे पार्वती, विष्णु आई जसो उपदेश गर्नन् उसै गरे। यति महादेवको आज्ञा सुनि पार्वतीले हवस् भनेर साष्टाङ्ग प्रणाम गरिन् र महादेव अन्तर्ध्यान हुनुभयो। तापरान्त पार्वती घर गइन् र हिमालयले छोरी आएको देखि क्रोधले कहाँ गएकी थिइस् भनी सोधेर पार्वती भन्दछिन्, हे पिता, कि मैले केटाकेटीदेखि महादेव समीप पाऊँ भनी उनीलाई धाइरहेछु। तपाईँले विष्णुलाई कन्यादान दिन लाग्दा लुक्न गएकी थिइन्। यति पार्वतीले भनेको सुनि न्वारनको दिन वशिष्ठ प्रवृत्ति ऋषि ज्योतिषीले भनेको कुरा सम्झेर चुप लागे। ताहा उपरान्त पार्वती कहिले विष्णु आउनन् भनी श्री महादेव स्वामी पाउनको निमित्त नाना तीर्थ व्रत दान धर्म जप तप र यज्ञ गर्न लागिन्। शिवलिङ्ग बनाई पूजा गर्न लागिन्। यिनले यस्ता तरहले भक्ति गरेको देखेर श्री विष्णु शङ्ख चक्र गदा पद्म लिए गरुडमाथि चढेर पार्वती कहाँ आई भने, हे पार्वती, तिमीले नाना व्रत दान यज्ञ पूजा गरेको देखेर म प्रसन्न भएँ, वरदान माग। यति विष्णुले आज्ञा गरेको सुनि पार्वतीले भनिन्, हे परब्रह्मा, अरू थोक वरदान के मागु? श्री महादेव स्वामी पाउँ। तिनको यस्ता वचन सुने विष्णु भन्नुहुन्छ, हे पार्वती, यो व्रत दान जप तप भन्दा पनि उत्तम कुरा म भन्छु, एकचित्त भएर सुन। श्री स्वस्थानी परमेश्वरीको व्रत गरे। त्यस व्रतको प्रभावले जगदीश्वर महादेव पति पाउली। श्री विष्णुले यति भनेको सुनि पार्वती फेरि भन्छन्, हे लोकनाथ, त्यस व्रतको विधि के कसो हो, के गर्नुपर्छ, त्यो आज्ञा होस्। तब विष्णु भन्नुहुन्छ, हे पार्वती, पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नु। कस्ता हिसाबले भनी हात गोडाका नङ काटेर सूची भई एक चित्त सूची भई एक भक्त रही नित्य मध्याह्न कालमा महादेवको पूजा गर्नु हो। र महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन 7800 रोटी, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुड्का सुपारी पान, जात जातका फल फुल सब थोक तयार गरी आरसीमा ओंकार लेखी गङ्गाजल स्नान गराई श्रीखण्ड रक्तचन्दन वस्त्र पहिराइनु र धूप दीप नैवेद्य कस्तुरी भेटी चढाई षोडशोपचारले पूजा गरेर जप स्तोत्र पाठ गरेर अर्घ दिनु। हे पार्वती, स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने अष्टदल पद्ममा अष्टमातृका, त्यसमाथि खड्ग त्रिशूल वर निलोत्पल हातमा लिएकी, चार हात तीन नेत्र भएकी, नाना अलङ्कार पहिरेकी, पीतवर्ण भन्दा पनि अधिक शोभायमान भएकी यस्तै परमेश्वरीको ध्यान गरेर हे ईश्वरी भन्दै उनैसित वरदान माग्नु र प्रसाद झिक्नु। अनि 7800मा रोटीमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलाहार गरेर रात्रिमा जागरण बस्नु। हे पार्वती, स्वस्थानी परमेश्वरीको प्रसाद लिने बेलामा महादेव तिमी छेउ आइपुग्नन्। तिम्रो भक्ति देखेर म सन्तुष्ट भएँ। यति भनिसकेर महादेव स्वामी पाए भन्ने वरदान दिए। यति विश्वम्भर मूर्ति नारायणले भनेपछि पार्वतीले मनमा हर्ष मान्दै श्रद्धा भक्ति साथ पूजा गरेर प्रणाम गरिन्। तिनले पूजा गरिसकेपछि विष्णु गरुडमा चढेर त्यहाँबाट अन्तर्ध्यान भई वैकुण्ठ जाँदा भई। ती श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरं व्रतकथायां श्री स्वस्थानी व्रतोपदेशं नाम द्वादशम अध्याय हो। जय स्वस्थानी माता। ओम उपनीत मंगलम ओम सकल जंगमंगलाय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्ण। काले वर्षति पर्जन्यः पृथिवी सस्यशालिनी देशयं क्षोभ रहित ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा अदना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि श्रवणानि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रवृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्म आसनः। या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वैः बुद्ध्यात्मना वा प्रकृति स्वभावतः करोमि यद् सकलं परस्मै नारायणीयते समर्पयतत। श्री स्वस्थानी परमेश्वराय नमः। जय स्वस्थानी माता।